स्वागत गर्दछु र उहाँहरूलाई बधाई तथा धन्यवाद दिन्छु। पहिलो कुरो नेकपा नै किन? यहाँ त अहिले नेपालमा हेर्नुहुन्छ भने 2 दर्जनभन्दा बढी कम्युनिस्ट नामधारी पार्टीहरू छन्, तर नेकपा नै हामीले रोज्नु पर्नेको कारण के भन्ने कुराहरू अलिकति बुझ्नुपर्ने जरुरी छ। अरू सबै पार्टीहरू हामीले बनाएका हुन्, चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे माकुने होस्, जोसुकै भए पनि हामी मध्येकैले त्यो पार्टी बनाएका थियौँ। तर तिनीहरू गलत दिशामा गए। गलत दिशामा गएको कारणबाट हामीले पार्टीलाई पुनर्गठन गर्नुपर्ने महसुस गऱ्यौँ र यो नेकपाको पुनर्गठन अभियानमा लाग्यौँ। कमरेड पुष्पलाल भन्ने बित्तिकै हामीले बिर्सनै नहुने तिनवटा कुरा, 300 भनिन्छ, 300को सिद्धान्त। त्यो 300 भन्ने बित्तिकै के हो त भने पहिला सिद्धान्त हाम्रो पार्टी नेकपाले लिएको सिद्धान्त अहिले मार्क्सवाद, लेनिनवाद र माओवादी विचारधारासँग एकदमै तादात्म्य राख्ने भएकोले सिद्धान्तमा अब हामीले भौतारिनुपर्ने जरुरी छैन। हामी परिपक्व छौँ। नेकपा सिद्धान्तमा अथवा माने सिद्धान्तको कुरामा हामी अब भौतारिनुपर्ने जरुरी छैन, हामी स्पष्ट छौँ। एउटा स त हाम्रो एकदम पाको छ। अब दोस्रो स के त भन्दाखेरि सङ्गठन। त्यो सिद्धान्तलाई लागू गर्ने केले त भन्दाखेरि सङ्गठनले नै हो। अहिले हामी त्यही सङ्गठनको अभियानमा जुटेका छौँ र लागेका छौँ, अभियानमा लागेका छौँ। सङ्गठन विस्तार गर्नु पर्यो। त्यो सङ्गठन के को लागि त भनेको सङ्घर्षको लागि, आमूल परिवर्तनको लागि। अहिले पनि नेपालमा अहिले धेरै कमरेडले भनिसक्नुभयो स्थिति के छ, अहिले यहाँ धेरै आइसक्यो, म त्यतातिर जान चाहन्न। हामीले यो मुलुकमा आमूल परिवर्तन गरेर नयाँ जनवादी क्रान्ति सम्पन्न गरिकन समाजवाद हुँदै साम्यवादमा जाने हाम्रो लक्ष्य हो। त्यो लक्ष्य प्राप्त गर्नको लागि क्रान्ति जरुरी छ र अरू पार्टीले नगर्ने भएकोले नेकपाले नै गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आयौँ। कमरेडले देख्नुभएको छ विश्वमा नै, म नेपालमा मात्रै भन्दिनँ, विश्वमा नै संसदमा संसदवादमा लागेका पार्टीहरू कसरी पतन भएका छन् भन्ने कुरा हामीले यही नजिकको इन्डियालाई हेऱ्यौँ भने देखिन्छ। भारतमा पहिला त्यहाँको स्वतन्त्रता सङ्ग्रामपछि बनेको भारतीय कम्युनिस्ट पार्टीले एकपटक संसदमा अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी लिएर धेरै राज्यहरूमा आफ्नो झन्डा गाड्यो, सत्तामा बस्यो। हामीसँग जोडिएकै कलकत्तामा धेरै वर्षसम्म कम्युनिस्ट पार्टीले शासन गर्यो। तर आज तपाईँ त्यहाँ जानु, कलकत्तामा जानुभयो भने कम्युनिस्ट खोज्नुपर्ने, दियो बालेर खोज्नुपर्ने अवस्था आएको छ। किन आयो त भन्दाखेरि पार्टीले गलत दिशा लियो, पार्टी संसदीय भाषमा डुब्यो, त्यस कारणले त्यहाँका कम्युनिस्टहरू अगाडि बढ्न सकेनन्। हाम्रै नेपालमा पनि तपाईँ हेर्नुहुन्छ भने 35 वर्ष भयो बहुदल आएको र 35 वर्षमा अधिकांश तपाईँ हेर्नुहुन्छ भने कम्युनिस्ट पार्टीका नेताहरू, कम्युनिस्ट नामधारी नेताहरू सत्तामा पुगेका छन्। मनमोहनदेखि लिएर खड्गप्रसाद ओलीसम्म कम्युनिस्ट नामधारीहरू सत्ताको बागडोर सम्हालेका छन्। तर देशको स्थिति हेर्ने हो भने दर्दनाक स्थितिमा पुर्याएका छन्। त्यस कारणले संसदीय दलले, संसदवादले नेपालमा मुक्ति दिलाउन सक्दैन। आज पनि किसानले उत्पादन गरेको सामान बिक्री हुँदैन, बाटोमा फ्याँक्नुपर्ने स्थिति छ। दुध हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ, किसानले दुध उत्पादन गर्छन्, पैसा किसानले नै तिर्छन्, तर बिचौलियाले गर्दाखेरि किसानले पैसा पाउँदैनन् र दुध बाटोमा पोख्नुपर्ने स्थिति छ। त्यस्तै अन्डा हेर्नुहोस्, तपाईँ तरकारी हेर्नुहोस्, यावत चिज। यो स्थितिको अन्त्य गर्न यो संसदवादी दलहरूले नसक्ने भएकोले हामीले त्यसको विकल्पमा नेपाल कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्दै अगाडि बढ्नुपर्ने जरुरी भयो। अब यहाँ अहिले पुष्पलाल विचार प्रवर्धन केन्द्रको पनि कुरा गरौँ, एक मिनटमा मैले सिद्ध्याउँछु। पुष्पलालको नाममा हामी समेत आरबी कमरेड यहीँ हुनुहुन्छ, म समेत भएर पुष्पलाल प्रतिष्ठान खोल्यौँ। त्यो बेलामा नेकपा एमालेको महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँले हामीलाई स्पष्टीकरण सोधेर किन खोल्न लागेको पुष्पलाल प्रतिष्ठान भनेर कारवाही गर्ने व्यक्ति आज त्यही प्रतिष्ठानको कब्जा गरेर बसिराखेका छन्। अब जसले पुष्पलालको प्रतिष्ठान खोल्नै हुँदैन भन्ने व्यक्तिले पुष्पलालका विचारलाई अगाडि सार्न सक्छन्? पुष्पलालका विचारलाई प्रवर्धन सम्वर्धन गर्न सक्छन्? कुनै हालतमा पनि सक्दैन। त्यस कारणले हामीले के सोच्यौँ भने अब पुष्पलाल प्रतिष्ठानले पुष्पलालका विचारहरूलाई समृद्ध गर्न सक्दैन, त्यसलाई अगाडि बढाउन सक्दैन। त्यसो भएकोले हामीले के विचार गर्यौँ भने अब पुष्पलालका सही विचार, सही नीति, सही कार्यक्रमलाई अगाडि बढाउनको लागि पुष्पलाल विचार प्रवर्धन केन्द्र खोल्नुपर्छ भनेर हामी खोल्यौँ। खोलिसकेपछि धेरै कामहरू भइ पनि सकेका छन्। हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, गोष्ठीहरू सञ्चालन गऱ्यौँ। अब निकट भविष्यमा तपाईँहरू समेत सामेल हुने गरी हामीले यही 29 गतेलाई अर्को कार्यक्रम राखेका छौँ। 29 गते, सरी 29 गते, 29 गते यही फाल्गुन 29 गते हामीले पुष्पलाल विचार प्रवर्धन केन्द्रको तर्फबाट एउटा अत्यन्त महत्त्वपूर्ण समसामयिक विषयमा विचार गोष्ठीको आयोजना गर्न लागेका छौँ। त्यो कमरेडहरू पनि सहभागी हुनुहुन्छ, उपस्थित हुनुहुन्छ र त्यसले एउटा सही विचारहरूलाई चाहिँ दिन्छ। त्यस कारणले पुष्पलाल विचार प्रवर्धन केन्द्रले देशव्यापी रूपमा सङ्गठन निर्माण गर्छ, विचारलाई प्रवर्धन गर्दै जान्छ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउँदै अब तपाईँहरूको यो पार्टीमा आबद्ध हुन आउनुभएका।